सुरेश राई ब्लग 2 अनि यता जिसिआर सर। मेरो चाहिँ अहिले हो, मेरो चाहिँ तल अघि के अरे उ रहेनछ क्या, ठ्याक्क क्यामेरै अन नभएको क्या। अनि त्यो साथीहरू अहिले चाहिँ हामी ठ्याक्क मेलम्ची आइपुगिसकेको छ। मेलम्ची नगरपालिका वार्ड नम्बर 13 भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद रे। लोकेसन हेर्दैछौँ। सुरेश सरले कडा दिनुभएको छ ल डान्स। साथीहरू ठ्याक्कसँग हामीले यो फर्निचरमा चाहिँ दाउरा किन्यो होइन दाइले। अब हामीले चाहिँ यो टहरोमा चाहिँ व्यवस्था हान्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा मैले चाहिँ दाउरा खोजेर अब जाँदैछु है त ठ्याक्क। मेरो चाहिँ यही हो साथीहरू होइन, यसलाई चाहिँ अब दबाउनु पर्ने हुन्छ ल। ल। Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै छु होइन। सो आज चाहिँ हामी ट्याक्कसँगले फेरि ठ्याक्क ट्राभल घुम्नको लागि निस्किसकेको छौँ होइन। अनि साथीहरू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ अलिक पछाडि बसेको छु। किन भन्दाखेरि मैले क्यामेरा अघि तलदेखि डाँची भन्दाखेरि के अरे जोरपाटीदेखि थिचेको थिचेको थिएँ, साला किन अन भएन भनेको त ब्याट्री नै लगाएर रहेनछ क्या। त्यो कारणले गर्दा अहिले चाहिँ म ब्याट्री लगाएर चाहिँ भिडियो माथि अलिक माथि जङ्गल आइसकेपछि सुट गरेको छु। तपाईँहरू माहौल देख्न सक्नुहुन्छ, एकदम ठाडो उकालो छ क्या यो चाहिँ। अनि बाइक पनि तात्तिएर अलिक नतान्ला जस्तो भइरहेछ। सो आज चाहिँ हामी मेलम्चीको यात्रा छ होइन। अनि अरू साथीहरू चाहिँ गइसक्नु भयो, म चाहिँ ब्याट्री हाल्दा अलिकति ढिला भयो क्या, त्यो कारणले गर्दा हो होइन। माहौल चाहिँ एकदम चिल छ क्या यताबाट जाँदाखेरि चाहिँ होइन। हामी चाहिँ दाजुभाइ ट्याक्क पछाडि छौँ अनि माहौल चाहिँ एकदम चिल नै छ। यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। त्यही नै हो होइन। अब चाहिँ मैले साथीहरूलाई भेटाउनु पर्ने हुन्छ स्पिड रन्काएर भनेको, तर मेरो तलदेखि बाइक रन्काएको भएर तातिएर तानिराखेँ नि क्या। सो त्यो कारणले गर्दाखेरि हो होइन। ट्याक्कसँगले माहौलहरू त यस्तो चिल माहौल छ कि दामी छ क्या माहौल। अहिले फर्किँदाखेरि चाहिँ यस्तो दामी हुन्छ यो माहौलहरू। अहिले पनि चिसो माहौल छ क्या। अहिले चाहिँ जाडो महिना आइसकेको चाहिँ भाइब्स भइरहेको छ क्या साथीहरू होइन। सो त्यही नै हो। अब चाहिँ ट्याक्कसँगले धेरै नबोलौँ होइन। अनि त्यही हो, मेरो चाहिँ अब 5000को टार्गेट हो, एक महिनासम्म मैले 5000 पुर्याउनु पर्ने हुन्छ। सो ड्याङ्क ड्याङ्कडा होइन, लाइक कमेन्ट सेयर सब्सक्राइबर चाहिँ ड्याङ्क ड्याङ्क ठोकिहाल्नु पर्ने स्थिति चाहिँ आइसकेको छ होइन। त्यही हो साथीहरू। सो अब चाहिँ हामी माथि गएर भेट्नेछौँ है साथीहरू। ल साथीहरू होइन, फाइनली हाम्रो चाहिँ खाजासाजा खाएर चाहिँ अब हिँड्नुपर्ने हुन्छ यहाँबाट ट्याक्कसँगले। हाम्रो चाहिँ यता सुरेश सर है, सुरेश सर, सुरेश राई ब्लग 2 अनि यता जिसिआर सर। मेरो चाहिँ अहिले हो, मेरो चाहिँ तल अघि के अरे उ रहेनछ क्या, ठ्याक्क क्यामेरै अन नभएको क्या। अनि त्यो भएको भएर अब चाहिँ म यहाँबाट चढिसकेँ। अब चाहिँ हामी चल्नुपर्ने हुन्छ है त साथीहरू। सुरेश सरको फेरि खतरा धुवा फाल्छ अरे सुरुमा। ल साथीहरू होइन, ट्याक्कसँगले अब हामी चाहिँ यहाँबाट लागिसकेको अवस्था हो। बुढाले यार झन्डै स्कुटर पल्टाइदिएको त फेरि। बुढा कुदाइ कडा छ फेरि बुढाको होइन। ए उकालो रनन हानेको छ नि। ल 50 त मेरो डबलमा त कुदिहाल्छ नि फुल बटार्दाखेरि त्यस्तो ठाडो उकालो पनि। 50 त फेरि मेरो हर्लक्कैसँगले कुद्छ नि त साथीहरू होइन। अब चाहिँ हामी यहाँबाट बिस्तारो बिस्तारो जानुपर्ने हुन्छ है। यस्तोमा चाहिँ चिप्लिने एकदम डर हुन्छ होइन। ट्याक्कसँगले भ्युज त खतरा छ नि, भ्यू त आमा उता पारि हिमाल सिमाल देखिने रहेछ होइन। ट्याक्क सरसँगले होइन, ट्याक्क हिमाल सिमाल देखिने ठाउँ रहेछ। चिसो ठाउँ छ नि त यतातिर भनेको एकदमै होइन। अब आज गएर चाहिँ ट्याक्क मेलम्चीको पानीले हल्का फुल्का चाहिँ धुनुपर्ने हुन्छ बाइकलाई चाहिँ। ट्याक्कसँगले हामी चाहिँ यहाँबाट सर्लक्कसँगले बागधारा अरे, नामै बागधारा रहेछ नि त फेरि। मेरो यो झोलाको लोती त्यो भयो कि क्या हो? ल।
साथीहरू अब चाहिँ यहाँबाट
अस्ति हामी के अरे त्यो माथिको डाँडा के अरे
कहाँ
के पो भन्छ हौ जाँठा,
नमो बुद्ध,
नौबुद्ध त्यस्तै पो रहेछ है।
अँ त्यस्तै छ यो। ल कोसी पनि त्यता चाहिँ देखिया हो कि क्या हो। ल साथीहरू फाइनली अब चाहिँ हामी यो जगत्तै,
त्यहीँ झर्ने हो त, त्यहीँ झर्ने हो त हामी अहिले।
के चिज कहिले, ए त्यता होइन होला, त्यो साइडमा होइन होला। कडा पेलेर आउँछ त यार गाडीले पनि, कडा पेलेर आउँछ त गाडीले।
चुइँ चुइँ परेर होला साथीहरूलाई।
सर्लक्कसँगले दामी माहौलहरू छ नि त यता। ओह्रालै ओह्रालो रहेछ बाटो चाहिँ,
यो बस बोक्ने काम खतम हो नि यार, गोजीमा पस्छ नसा च्यापिन्छ नि जाँठा,
फक्लकै खस्छ। म त्यही भएर अगाडि बोक्छु, यस्तो पछाडि त आमामा कम दुखाउँछ।
नसा च्यापिँदो रहेछ, धेरै धेरै प्रब्लम आउँदो रहेछ नसा।
पटाप रे नामे, पटाप। तिन घरे माइला,
माइला खाता।
तिन घरे माइला।
अब ब्रेक सोलको पालो आयो,
अँ कडा हुन्छ।
स्टार्टै बन्द गर्दैन
साइनको चाहिँ यसरी कुदाउँदा मेरो लत्तै ब्याट्री डाउन भएको थियो कि, त्यो पाइलट बाबा माथिबाट तल झारेको सुजन र म तल आएको त ब्याट्री त च्या च्या मात्रै गर्छ मा, फेरि किक हानेर अनि त्यो साइनको चाहिँ मेरो खै त्यसको के नमिलेर हो, नत्र न्युट्रल
हो। साइन त यार मेरो बाइक त साइन त स्वर्ग थियो यार जाँठा। तर जस्तो ठाउँमा होइन जति चिसो भए पनि म चाहिँ सेल्फ स्टार्ट हान्थ्यो जाँठा।
त्यहाँ त कहाँ किक हान्नु परिहाल्ने अनि।
अरूको म चाहिँ नयाँ पनि जाँठा के अरे किक हान्नु पर्ने, मेरो म चाहिँ सेल्फले खोले खोले त्यो पनि चिक्ने लडाएर ढुट्टो पारिहालेँ।
ल स्टार्ट बन्द गरेर चाहिँ मैले
मेरो जति लडाएर मेन्टेनेन्स त यस्तो गर्थेँ म त्यसलाई।
पिकअप खतरा आउँछ नि।
अरूको मुजी तान्दैन त म दुईजना हालेर चिक्ने रन्काइदिएँ जाँठो। कमल
ल भ्यू चाहिँ दामी छ। ल ल साथीहरू अब चाहिँ ट्याक्कसँगले अफरोड चाहिँ सुरु भएको जस्तो मलाई लागिरहेको छ होइन।
कम
यहाँबाट चाहिँ अफरोड सुरु नै होला सायद होइन। ट्याक्कसँगले ओहो यता त स्टार्ट बन्द गरेर हिँडेर त साध्यै हुँदैन जस्तो छ। अहिले एउटा उसा प्यार्लाको अड्क्यो भने त बङ्गलङ्गै लडिन्छ। हैट कडा बाटो रहेछ। ल बल्ल चाहिँ गाउँ गएर हिँडे जस्तो हुने रहेछ। सब स्टार्ट बन्द गरेरै रहेछ फेरि मान्छेहरू त।
तलतिर पिचै रहेछ
कहाँतिर? ए अँ तलतिर अलिअलि अलि ठाउँ ठाउँ रहेछ। यता अब अलि विकासै भइसक्यो ठाउँहरू छ नि त, त्यो भएको भएर पनि हो क्या। ट्याक्कसँगले अफरोड अझै म्याच ल।
तर यता बस आउँदो रहेछ।
बस त अनि यहाँ त आइहाल्छ नि उता माथि मेलम्ची चाहिँ।
हुन त अस्तिको त्यस्तो मुजी बाटोमा त जानु।
त्यहाँ त बस अनि कडा आउँछ। ल साथीहरू ठ्याक्क अफरोडतिर चाहिँ हामी छौँ अहिलेको लागि। पछाडिको पाङ्रा नाचिहाल्छ त फेरि के भएको यो। फाइनली साथीहरू हामी चाहिँ अहिले त्यो के अरे जुन अफरोड बाटो चाहिँ अलि नराम्रो भएको कारणले चाहिँ हामी अर्को बाटोलाई अप्नाएर जाँदैछौँ होइन। ट्याक्क यहाँनिर दुईजना ब्रदरहरू भेट भएको छ अनि उहाँहरूले चाहिँ यताबाट बाटो सजिलो छ भनेर लानु भएको छ है। यताबाट होला, यहाँसम्म चाहिँ पिचै पिच छ, अब उता गएपछि थाहा हुन्छ। ट्याक्कसँगले हामी गइदिइहालौँ होइन। ट्याक्कसँगले मेलम्चीमा रुइला हान्नुपर्ने हुन्छ आज हामीले गएर होइन। मेरो बाइक चाहिँ फेरि तात्तिएपछि चाहिँ फेरि तान्न खोज्दैन क्या, चेन पनि लुज छ एउटा कुरा त, चेन लुज भइरहेको छ, त्यो कारणले गर्दाखेरि पनि हो होइन। चेन लुज भएको कारणले गर्दा पनि हो होइन। ट्याक्कसँगले यतातिर मान्छेहरू पुरा टन्काइ चाहिँ कडा रहेछ। ल साथीहरू होइन, यता पहिरो झऱ्यो भने चाहिँ फेरि ठुलो पानी पऱ्यो भने चाहिँ माथिबाट यस्तोबाट पहिरो झर्ने सम्भावना पनि रहेछ है त। यहाँ चाहिँ ट्याक्कसँगले त्यो सम्भावना पनि रहेछ।
कन्टेन्ट बन्छ कि क्या हो यो यार?
कन्टेन्ट बन्ला जस्तो छ यसले अहिले। धडाम जुधो भने त कन्टेन्ट बनिगयो नि फेरि। ल साथीहरू पुरै यो चाहिँ गाउँघर हो होइन, गाउँकै भाइब्स पनि छ, हावापानीहरू एकदम ठिक छ क्या यतातिर चाहिँ हावापानीहरू भनेको एकदम दामी छ होइन ट्याक्कसँगले। साथीहरू अहिले चाहिँ हामी ठ्याक्क मेलम्ची आइपुगिसकेको छ। मेलम्ची नगरपालिका वार्ड नम्बर 13 भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद रे। ल उहाँहरूले चाहिँ आउनु, अहिले हामी चाहिँ यताबाट आउँथ्यो हो।
अँ रहेछ, तर अहिले यताको बाटो खत्तम छ भन्दै थियो, हिलै हिलो होला।
ए अँ होला होला। ल साथीहरू अहिले चाहिँ ट्याक्क मेलम्ची चाहिँ आइपुगिसकेको अवस्था हो होइन ट्याक्कसँगले। यता चाहिँ यो सायद कुन जिल्ला पर्दो रहेछ भन्दा यो चाहिँ सिन्धुपाल्चोक जिल्ला होला सायद, हो रहेछ, सिन्धुपाल्चोक रहेछ। जुङ्गे पुल, ए जङ्के पुल रे। ल ट्याक्कसँगले मेलम्ची नगर वार्ड नम्बर 12 होइन, सरसँगले गइदिउँ त यताबाट। ट्याक्क बजारै रहेछ नि त यहाँबाट त, अनि वृहत बजार रहेछ होइन। ट्याक्कसँगले अब चाहिँ हामी खोलातिर पुग्न चाहिँ लागिसक्यौँ। गर्मी चाहिँ मरत हुन्छ जस्तो छ खोला, गर्मी चाहिँ मरत हुन्छ जस्तो छ। ए आज त पञ्चमी नुहाउने होइन, तिजको, अनि पुरा नुहाइरह नि त तलतिर
के अरे
पञ्चमी नुहाउने।
पञ्चमी नुहाउने आज?
अँ
ए
ल गाडी त रित्तै रित्तै आउँदो रहेछ। अनि यताबाट गाउँ भयो। अनि हामी चाहिँ यहाँ ट्याक्कसँगले लोकेसन हेर्दैछौँ। सुरेश सरले कडा दिनुभएको छ ल डान्स। ट्याक्क सालघारी रहेछ मासतिर चाहिँ। अनि चट्टसँगले यो चाहिँ ट्याक्क रहेछ होइन। अब हामीले चाहिँ लोकेसन चुज गर्दैछौँ यहाँ, अनि लोकेसन पाएपछि फेरि भेट्छौँ है त साथीहरू।
कहिले बनाएको त भाइ ढुङ्गा?
ल साथीहरू हाम्रो चाहिँ यहाँनिर चाहिँ लोकेसन अलि मिलेन, त्यो कारणले गर्दा अब चाहिँ हामी फर्केर अलिकति डाँडातिर चढ्नुपर्ने स्थिति आयो होइन साथीहरू होइन। ट्याक्कसँगले अब हामी डाँडातिर चढ्नुपर्ने हुन्छ होइन। यहाँबाट चाहिँ चट्टसँग डाँडा चढ्नु पर्यो है त साथीहरू। ल हामी चाहिँ यहाँबाट फर्किसक्यौँ। अब ठ्याक्कसँगले हामी अलिकति मासतिर लोकेसनतिर पुगेपछि चाहिँ ठ्याक्क भेट्छौँ है त साथीहरू। साथीहरू ठ्याक्कसँगले हामीले यो फर्निचरमा चाहिँ दाउरा किन्यो होइन, दाइलाई पनि धेरै धेरै धन्यवाद होइन। ट्याक्कै यो फर्निचरमा दाउरा किन्यो। अब चाहिँ हामी खोलातिर लाग्ने छौँ है यहाँबाट चाहिँ ट्याक्कसँगले। अब हामी कता यता घुम्ने होइन, यतापट्टि यतापट्टि। ल अब यतापट्टि घुमेर चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। साथीहरू दाउरा चाहिँ खोज्ने अभियान छ सेकुवाको लागि चाहिँ हामीले यतै सेकुवा पोलेर खानु पर्यो भनेर चाहिँ आएको होइन। यो मासतिर चाहिँ के अरे रोडहरू खनिरहेको अवस्था रहेछ। अनि हामी चाहिँ यहाँनिर छौँ होइन, दाउरा खोज्दै। यतातिर चाहिँ खोलाहरू सर्र बगेको छ। अब हामीले चाहिँ यो टहरोमा चाहिँ व्यवस्था हान्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा मैले चाहिँ दाउरा खोजेर अब जाँदैछु है त ठ्याक्कसँगले। ल साथीहरू यो चाहिँ छ भने अवस्था। अब यहाँनिर चाहिँ हो नि त हामीले मेन गर्नुपर्ने भनेको। ल
के हो सर यार, दाउरा ल्याउँदा नि भिडियो
दाउरा अनि कडा बनाउनु पऱ्यो नि दाउरा।
आगो बालेको।
यताबाट।
यहाँ त सरहरूले त निकै मेहनत पो पऱ्यो होला।
ल हाम्रो सुरेश सरले पनि सुरु गरिसक्नु भयो होइन ट्याक्कसँगले।
हो नि। अनि एकचोटि सब भिजाएपछि सट्ट लाउने, छोडिदिने कि 3 मिनट जति, 5 मिनट 3 मिनट जति छोडिदिने।
अनि यो के गरे है सरहरू?
यो चाहिँ के हुन्छ?
त्यो
घना जङ्गलमा चाहिँ आएर हामी सेकुवा पोली खाँदैछौँ होइन।
हट, गर्मीले त मार्छ हो, ठ्याक्कै गर्मीले चाहिँ मार्ला जस्तै मलाई लागिरहेछ।
के हामी गाउँमा पुग्यो है,
सो साथीहरू हामीले चाहिँ यहाँनिर चाहिँ अब सेकुवा पार्टी चाहिँ हान्न लागिरहेको छौँ होइन।
बिमार मान्छेले
अनि यता चाहिँ ट्याक्क दाईहरूले पोल्दै हुनुहुन्छ त्यहाँनिर। अनि अघि मैले पनि ठ्याक्क पोलिसकेँ, फेरि मैले चाहिँ पोलेन भनेर मलाई मैले पनि ट्याक्कसँगले अघि चाहिँ पोलिसकेको छु। अनि अब फेरि चाहिँ ट्याक्कसँगले आज चाहिँ ट्याक्क फेरि चस्मा गइहाल्यो कि चस्मा लाएर चाहिँ बनाउँदैछु कि मैले भिडियो, तर कस्तो देखिरहेको छ मलाई चस्मा लाएर भन्ने कुरा हो कि। ट्याक्क मलाई चस्मा लाएर त राम्रो देखेको होला नि त, मलाई फेरि राम्रो आउनु पऱ्यो नि त यहाँबाट होइन। सो साथीहरू त्यो अब चाहिँ यसलाई हामीले राम्रै व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर हाम्रो यो टहरो रहेछ यहाँनिर। यो चाहिँ ठ्याक्कै यता मेलम्ची साइड हो। यो चाहिँ मेलम्ची आएर चाहिँ हामीले चाहिँ सेकुवा पुरा पोल्ने अभियान चाहिँ भइसकेको छ साथीहरू होइन। अनि यता चाहिँ मेरो साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन, भेनाजुहरू सबै हुनुहुन्छ। सो त्यो कारणले गर्दा अब यहाँबाट चाहिँ ट्याक्कसँगले
म आफै सेकुवा पोल्दाखेरि म आफ्नै अझ भिडियोमा नआएपछि मजै आउँदैन, म आफैले बनाउँदै पोल्ने।
हट ल हाम्रो सुरेश सर तातिसक्नु भयो अब चाहिँ ट्याक्कसँगले होइन। ट्याक्कसँगले अब योबाट चाहिँ ठ्याक्कै खिच्नुपर्ने हुन्छ मैले होइन। ट्याक्क साथीहरू होइन यहीँ हो ट्याक्क हाम्रो चाहिँ अभियान। अनि यताबाट चाहिँ तलतिर चाहिँ खोलाहरू चाहिँ दामी छ क्या, यहाँबाट ट्याक्क खोलाहरू दामी छ। अब यहाँबाट चाहिँ हामीले यसलाई अब हामीले पोलेर खानुपर्ने अवस्था हुन्छ है त साथीहरू। साथीहरू हामीले चाहिँ अब सबै खाइपिई गरेर चाहिँ हामी जान लागेको होइन। अब चाहिँ हामीले यता सरसफाइ पनि गरिसक्यौँ होइन खाएर। ट्याक्क हामी त्यो खाने मात्रै होइन नि त, हामी सरसफाइ पनि गर्छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो सरसफाइ चाहिँ भइसकेको छ। अनि त्यसपछि ट्याक्क हाम्रो सरसफाइ भइसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ फाइनली रूपमा राख्नुपर्ने हुन्छ है। अब हाम्रो साथीहरू सबै अब यतातिर हुनुहुन्छ होइन साथीहरू। अब आफ्नो रेडी हुनु पऱ्यो नि त नि, त्यो कारणले गर्दा रेडी हुँदैछौँ हामी। सो अब सिधै बाइकमा भेटौँ है त साथीहरू। हामी चाहिँ ट्याक्कसँगले अब चाहिँ तलतिर जाने चाहिँ अलिकति ऊ भइरहेको छ होइन। तलतिर गएर चाहिँ बस्ने निर्णय भइरहेको छ। अहिले चाहिँ हामी त्यहाँबाट चाहिँ हिँडिसकेको होइन। हिँडेर पनि हामी यहाँ जर्सिङ पौवा निस्किसकेको छौँ मेलम्चीबाट। अनि आजको मेलम्चे घुमाइ चाहिँ राम्रै ठिकै भयो है। अनि अब यहाँबाट चाहिँ सबै तलदेखि बाटो पिच नै हो नि त नि। सो त्यो कारणले गर्दाखेरि अब हामी राम्रैसँगले तल झर्नुपर्ने हुन्छ साथीहरू। भ्यू पनि दामी छ। अघि हामीले खाजा खाएको चाहिँ यतैतिर भइहाल्यो। अनि त्यहाँबाट अब let's see हेरौँ होइन के कस्तो छ होइन, माहौलहरू हेर्दै जाऊँ होइन। यतातिर चाहिँ भ्यू चाहिँ दामी नै छ भनौँ न।